नमस्कार। म आज यहाँ यो प्रेसको मार्फत एक दुईवटा यो अहिले हालमा भूकम्पको विषयमा धेरै चर्चा भइरहेको छ, त्यसको विषयमा म एक दुईवटा जानकारी दिन चाहन्छु। म State Relief Commissioner, Land Revenue and Disaster Management Department, अनि मसँग मेरो डिरेक्टर, सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको प्रभाकर राईज्यू हुनुहुन्छ। तपाईँहरूको सारा सिक्किमको जनमानिसको लागि म एक दुईवटा जानकारी दिन चाहन्छु। अहिले हालमा यो फेब्रुअरी महिनाभित्रमा 9 तारिक फेब्रुअरीदेखि हिजोसम्म सिक्किममा सानो सानो भुइँचालको धेरै घटनाहरू भएको सब तपाईँहरूलाई थाहा छ। जम्मा अहिलेसम्म यो टोटल यो रिजन भन्यो भने यो एरियामा सिक्किम, नेपाल, भुटान र टिबेटको एरियामा टोटल 57वटा, 57वटा भुइँचालको इन्सिडेन्टहरू भएको छ। अनि त्यसबाट 41वटा भुइँचालको इपिसेन्टर चाहिँ सिक्किमभित्र थियो। कुरा के छ भने चाहिँ यो भुइँचाल तपाईँलाई सबलाई थाहा भएकै कुरा हो। भुइँचाल, भूकम्पको प्रेडिक्सन कसैले गर्नु सक्दैन। अहिलेसम्म कुनै देशले पनि भूकम्पको प्रेडिक्सन ठिक तरिकाले, एक्युरेटली प्रेडिक्सन कसैले, कुनै देशले, जापान जस्तो डेभलप्ड एउटा, होइन, देश जहाँ चाहिँ भूकम्प आइबस्छ, जापानमा ठुलो ठुलो भूकम्प आइबस्छ, जापान जस्तो देशले पनि एक्युरेटली भूकम्प प्रेडिक्ट गर्नु सकेको छैन अहिलेसम्म। अहिले हालैमा एक दुईवटा नयाँ सिस्टम, ग्याजेट्सहरू निकाल्नु भएको छ उहाँहरूले, जहाँले चाहिँ अलिकति हामीलाई 10 सेकेन्डको वार्निङ जस्तो हामीले पाउँछ। भुइँचालो आउँदैछ भन्दाखेरि चाहिँ 10 सेकेन्डको वार्निङहरू पाउने त्यस्तो एउटा यिनीहरूले नयाँ उपकरणहरू गर्नुभएको छ। तर भूकम्प यति बेला आउँछ, यतिको म्याग्निट्युड आउँछ भनेर अहिलेसम्म कसैले पनि प्रेडिक्ट गर्नु सकेको छैन। अनि त्यही कारणले गर्दाखेरि भूकम्प चाहिँ एउटा यस्तो डिजास्टर हो, जहिले पनि आउनु सक्छ, कुनै जग्गामा पनि आउनु सक्छ। फल्ट लाइन जहाँ जहाँ छ, जो अर्थक्वेक प्रोन एरिया भन्छ नि, सारा संसारमा सबै जग्गामा भूकम्प आउँछ भन्ने छैन। जस्तै इन्डियामै हेर्नु पऱ्यो भने तपाईँले, हाम्रो Himalayan belt earthquake prone zone हो, वेयरएज साउथ इन्डियामा त्यस्तो भूकम्पको त्यति साह्रो प्रब्लम हुँदैन। त्यो के छ भने त्यो एउटा साइन्टिफिक त्यसमा रिजन छ, जियोलोजिकल रिजन छ। अनि यो सिक्किममा अहिले हालमा आएको भूकम्पको बारेमा म तपाईँलाई भन्नुपर्दा, यो 41वटा जुन चाहिँ सानो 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 भूकम्प आएको थियो, त्यसमा सबसे ठुलो म्याग्निट्युडको चाहिँ गेजिङमा 4.6 on the Richter scale भनेर हिजो मात्रै आएको हो। सबसे ठुलो 4.6 हो। अनि अरू भूकम्पहरू सबै 2.1, 2.2, त्यति ठुलो भूकम्प आएको थिएन। अनि हामीलाई के लाग्छ भने यो सानो सानो भूकम्प आउँदाखेरि तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने तपाईँहरू नअत्तालिदिनुहोस्। तपाईँहरूले जुन चाहिँ यो एसएसडिएमए मार्फत, हाम्रो डिस्ट्रिक्टमा डिडिएमए छ, डिडिएमए मार्फत हामीले सालै पछि हामीले एट रेगुलर इन्टरभल हामीले तपाईँहरूलाई एवेरनेस क्याम्पहरू गरिरहेको छ। हामीले भूकम्पको विषयमा तपाईँहरूलाई जानकारी दिइ नै रहेको छ। यो कुनै नयाँ कुरा होइन। सिक्किमको, मलाई लाग्छ, सिक्किमको बाउआमा, दाजुभाइ, दिदीबहिनी जम्मैलाई भूकम्पको विषयमा केही न केही जानकारी त छ तपाईँहरूलाई। कुरा के हो भने कतिवटा कुरा सिकाएको कुराहरूलाई तपाईँले प्र्याक्टिस गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो जानकारी दिँदै भूकम्प आउनुभन्दा अगाडि, प्री डिजास्टर भन्छ नि है, अब भूकम्प आउनुभन्दा अगाडि भनेर त तोक्नु त सकिँदैन, तर नर्मल टाइममा जब भूकम्प आएको छैन, त्यति बेला तपाईँहरूले के के गर्नुपर्ने हुन्छ, त्यसको विषयमा म तपाईँलाई भन्न चाहन्छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, तपाईँहरू अत्ताल्नु हुँदैन। यो भूकम्प भन्ने कुरा उहिले उहिले उहिलेदेखि नै आइरहेको कुरा हो, हामीले झेलिरहेको कुरा हो। अनि तपाईँहरूलाई यादै छ, सिक्किममा 2011 सालमा ठुलो भूकम्प आएको थियो। त्यो भूकम्पमा पनि त्यस्तो अलिअलि धन, के भन्छ, बिल्डिङहरूको है ड्यामेजहरू भयो होला है, प्रपर्टीको ड्यामेज भयो, तर ज्यानको नोक्सान चाहिँ एकदमै कम्ती स्केलमै भएको थियो। कारण एउटा के छ भने हाम्रो सिक्किममा जति पनि घरहरू बनाउनु भएको छ तपाईँहरूले, चाहे यो प्राइभेट घर होस्, चाहे गभर्मेन्टको बिल्डिङ होस्, राम्रै तरिकाले बनाएको छ। अनि त्यो बिल्डिङभित्र बस्दाखेरि चाहिँ त्यो बिल्डिङै, के भन्छ, लडेर चाहिँ मान्छेलाई पुरेर मर्ने त्यस्तो सिचुएसन आउँदैन, त्यो तपाईँहरूलाई म एस्योर गर्नु चाहन्छु। अनि भूकम्प आएको बेलामा तपाईँहरू अत्तालिएर बाहिर निक्लेर नजानुहोस्, त्यो घरभित्र तपाईँ बस्नुहोस्। तपाईँले आफैले बनाएको, आफ्नो मेहनतको पैसाले बनाएको घर पक्कै हुन्छ। हाम्रो घर त्यस्तो कच्चा घर हुँदैन, पक्कै आरसिसीको घर हुन्छ। झन् इगडाको घर छ भने त झन् सेफेस्ट घर हो। इगडाको घरमा त झन् तपाईँलाई प्रब्लमै हुँदैन। अलिकति केही झरेर लाग्यो भए पनि तपाईँको अलिअलि घाइते हुनुसक्छ, तर तपाईँको ज्यानलाई केही नोक्सान हुने छैन। यही भन्दै म तपाईँहरूलाई अहिले नर्मल टाइममा तपाईँहरूले के के गर्नुपर्ने हो, त्यो कुराको विषयमा एक दुईवटा कुरा म भन्न चाहन्छु। सबसे ठुलो इम्पोर्टेन्ट कुरा के छ भने आफै अलर्ट बस्नु पर्यो। तपाईँ अलर्ट बस्नु पर्यो, रुमर्सहरू फैलाउनु हुँदैन। तपाईँले एकदमै तपाईँ है सावधान बस्नु पर्यो। अनि जति पनि तपाईँहरूलाई एसएसडिएमए, डिडिएमए मार्फत गाउँ गाउँमा हाम्रो अहिले त के छ भने हाम्रो हरेक गाउँमा हाम्रो डिजास्टर म्यानेजमेन्टको पर्सनल, हाम्रो डिजास्टर म्यानेजमेन्टको स्टाफ एक एकजना हामीले तपाईँको हरेक गाउँमा पोस्टिङ गरिदिएको छ। सो उहाँहरूले पनि तपाईँहरूसँग इन्टरेक्सन गरिरहनु नै भएको छ। अनि उहाँहरूसँग पनि तपाईँले सम्पर्क गर्नुहोस्। उहाँहरूसँग कतिवटा कुरा जानकारी, उहाँहरूलाई हामीले ट्रेनिङ दिएको छु। उहाँहरूलाई पुरै सबै डिजास्टरको विषयमा हामीले ट्रेनिङ दिएर उहाँहरूलाई तपाईँको गाउँमा पठाएको छौँ। त उहाँहरूसँग पनि सम्पर्क राखेर तपाईँहरूले कुराहरू बुझ्ने गर्नुहोस्। अनि मेन कुरा चाहिँ के हो भने मैले अघि भनेँ तपाईँहरूलाई, तपाईँहरू एकदमै अलर्ट बस्नुपर्छ। अनि तपाईँहरूले सेफ प्र्याक्टिसेस जुन जुन कुराहरू तपाईँहरूलाई ट्रेनिङमा सिकाएको छ, एवेरनेस क्याम्प गर्दा सिकाएको छ, त्योलाई तपाईँले एडप्ट गर्नुपर्छ। अब सबसे ठुलो कुरा के छ भने तपाईँहरूले तपाईँहरूको घरमा कुन चाहिँ जग्गाबाट चाहिँ ठुलो भूकम्प आउँदाखेरि हुनु तपाईँ घरभित्र नै, सायद तपाईँ कोही घरभित्र हुनुहुन्छ होला, कोही बाहिर हुनुहुन्छ होला, जो जो तपाईँ घरभित्र बसेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ भूकम्प ठुलो आयो भने चाहिँ तपाईँले के गर्नुपर्ने? मान्छेको एउटा फर्स्ट रियाक्सन चाहिँ के हुन्छ भने, हाम्रो एक्सपिरियन्सले के बताउँछ भने, भूकम्प आउनु बित्तिकै मान्छे चाहिँ भाग्नु खोज्दो रहेछ, घरबाट निक्लेर भाग्नु खोज्छ। तपाईँले त्यसो नगर्नुहोस्। तपाईँहरूले घरभित्र नै अहिले नर्मल टाइममा तपाईँले घरभित्र नै सेफ जग्गा आइडेन्टिफाई गर्नुहोस्। सेफ जग्गा चाहिँ कस्तो हो भने कुनाको जग्गा, जस्तै आरसिसी घर छ भने आरसिसीको पिलर हुन्छ नि, पिलर माथि, कलम भन्छ नि, कलम है, पिलर, कलममा तपाईँले कलममा है टाँसेर बसेर तपाईँहरूले त्यहाँ बस्दाखेरि एकदम राम्रो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने ठुलो ठुलो तपाईँकोमा टेबलहरू, बेडहरू छ भने त्यो बेडहरूतिर मुनि पसेर टाउको जोगाउनु पऱ्यो, मेन कुरा जिउ जोगाउनु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले त्यो प्र्याक्टिसहरू फलो गर्नुहोस्। तपाईँहरूले त्यो सेफ जग्गा तपाईँले मेन आइडेन्टिफाई गर्नुहोस्, नम्बर 1 कुरा। फर्स्टमै सेफ जग्गा आइडेन्टिफाई गरेर तपाईँले सेफ जग्गालाई तपाईँले आइडेन्टिफाई गरेर तपाईँहरूले त्यो के भन्छ, यो अहिले नर्मल टाइममा चाहिँ तपाईँले घरमा सेफ जग्गा आइडेन्टिफाई गर्नुहोस्। अनि तपाईँहरूको है नानीहरूलाई पनि, तपाईँहरूको घरमा को छ फ्यामिली मेम्बर, उहाँहरूलाई पनि यो सेफ जग्गाको विषयमा अलिअलि सल्लाह गर्नुहोस्। अनि अहिले त अब यो सोसियल मिडियाको जमानामा तपाईँले युट्युबमै गएर हेऱ्यो भए पनि अलिकति what to do during earthquake, भूकम्प आउँदाखेरि मैले के गर्नुपर्छ भन्ने तपाईँले सर्च गर्नुभयो भने त है हजारौँ तपाईँहरूले त्यहाँ तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, हजारौँ क्लिप्सहरू छ। सो तपाईँले हेर्नुहोस्, हेरेर भूकम्प आउँदाखेरि चाहिँ के गर्नुपर्ने त्यहाँबाट पनि तपाईँले चाल पाउनुहुन्छ। अनि तपाईँहरूले तपाईँहरूको आफ्नो नानीहरू हुन्छ, घरमा आफ्नो सदस्य, घरमा बुजुर्गहरू छ भने सबैलाई राखेर एकपल्ट सल्लाह गर्नुहोस् घरमा, लु भुइँचालो आयो भने, ठुलो भूकम्प आयो भने हामीले के गर्नुपर्ने रहेछ, त्यो घरभित्रबाट हामीले कसरी निक्लिनु पर्ने रहेछ, कहाँ जानुपर्ने रहेछ भन्ने कुरा सल्लाह गर्नुहोस्। अर्को कुरा के छ भने तपाईँहरूले त्यो एस्केप रुट भने मैले कसरी निक्लेर जाने, कुन चाहिँ बाटो निक्लेर जाँदाखेरि ठिक रहन्छ, किनभने कोहीको घर यसो हुन्छ, तीन चार तला हुन्छ, सिँढीबाट जाँदाखेरि होइन लड्नु सक्छ, ठोक्नु सक्छ, त्यो कसरी गर्ने भनेर तपाईँहरूले त्यो एउटा एस्केप रुट आइडेन्टिफाई गरेर राख्नुहोस्। दोस्रो कुरा के छ भने घरको बाहिर लोकालिटीमा तपाईँहरूको अब एरियामा चाहिँ ओपन जग्गा कहाँ छ, जस्तै स्कुलको ग्राउन्डहरू हुन्छ, जहाँ चाहिँ माथिबाट के लडेर आएर तपाईँको टाउको माथि जिउमाथि नलाग्ने जग्गाहरू आइडेन्टिफाई गरेर त्यहाँ गएर तपाईँहरूले सेल्टर लिनुहोस्। अनि एकछिनको बादमा जब भूकम्प सबै सकिसक्यो, किनभने अर्थक्वेक, ठुलो अर्थक्वेक आउँदा चाहिँ के हुन्छ भने आफ्टर सक आउँछ, एकखेप ठुलो झट्का आउँछ, त्यसको बादमा सायद 15-20 मिनट, आधी घन्टा, 1 घन्टाको बादमा फेरि झट्का आउँछ, सानो सानो झट्का आइबस्छ। अनि त्यो सानो झट्काले पनि धेरै नोक्सान गर्नु सक्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो ठुलो अर्थक्वेक, मैले यो ठुलो अर्थक्वेकको विषयमा कुरा गर्दैछु, सानो सानो अर्थक्वेक त तपाईँले एक्सपिरियन्स गरिरहनु भएको छ। अहिले हिजो अस्ति पनि कति खेप आयो, केही भएन कसैलाई। हाम्रोमा रिपोर्ट आएको छ डिस्ट्रिक्टबाट, अलिअलि घरहरूमा अलिअलि ड्यामेज भएको छ, क्र्याक्सहरू आएको छ, त्यो त केही प्रब्लम छैन नि, त्यसलाई त रिपेयर गऱ्यो भने बनिहाल्ने कुरा हो। हाम्रो सरकारकोबाट सहायता पाउनुहुन्छ तपाईँले त्यसको लागि। अनि त्यसको लागि तपाईँले आफ्नो रेस्पेक्टिभ डिसिजहरूलाई कन्ट्याक्ट गर्नुहोस्, एसडिएमहरूलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले आएर इन्सपेक्सन गरेर ड्यामेजहरू एसेसमेन्ट गरेर तपाईँहरूको त्यो नोक्सानीलाई भरपुर त हामीले सरकारले हामीले पुर्ताल गरिदिइहाल्छ। त्यसमा तपाईँहरू ठ्याप्पै नसुर्ताउनुहोस्। र अघि मैले भनेको जस्तो घरभित्र तपाईँले पहिला सेफ प्लेस आइडेन्टिफाई गर्नु पऱ्यो, अनि घरबाट निक्लिने आइडेन्टिफाई गर्यो। अब घरबाट चाहिँ कहिले निक्लिनुपर्छ भन्दाखेरि चाहिँ भूकम्प आएर भूकम्प आउने बेलामा चाहिँ घरबाट ननिक्लिनुहोस्। सक्यो भने घरको इलेक्ट्रिसिटीको मेन्सहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। जुन चाहिँ इलेक्ट्रिसिटी कनेक्सन हुन्छ, तपाईँहरूको मेन स्विच हुन्छ, मेन त्यो एमसिबीहरू हुन्छ, त्यस्तोहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। किनभने ठुलो भूकम्प आउँदाखेरि सायद घरमा आगोको, होइन, आग लागेको अलिकति इन्सिडेन्ट पनि हुनसक्छ भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि स्विच अफ गर्ने। अनि ग्यासहरू छ, किचनमा अब काम गर्दैछ, त्यति बेला भूकम्प आयो भने ग्यास चाहिँ स्विच अफ गरेर त्यहाँदेखि आफै, के भन्छ, सेफ जग्गामा गएर बस्ने तपाईँले गर्नुहोस् है। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा के छ भने, सबसे इम्पोर्टेन्ट कुरा के छ भने हामीले अहिलेसम्म हामीले के के गर्दैछौँ यहाँ एसएसडिएमएको तर्फबाट, सिक्किम सरकारको तर्फबाट हामीले के के गर्दैछौँ भन्ने जानकारी तपाईँलाई दिनु चाहन्छु। त्यसमा के गर्दैछ भने अस्ति जो 9 तारिकदेखि यो सानो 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 भूकम्प आउँदाखेरि हामीले एउटा के निर्णय लियो भने स्कुलहरूमा गएर, किनभने स्कुलमा सानो नानीहरू स्कुलमा पढ्छ, दिउँसो कोही भूकम्प आयो भने, राति आयो भने त लु, बिहान बेलुका आयो भने त घरमा सबैजना हुन्छ, बाउआमा हुन्छ, बाउआमाले पनि सहायता गर्नु सक्छ। तर स्कुलमा दिउँसो स्कुल लागिरहेको बेलामा आउँदाखेरि चाहिँ नानीहरूलाई चाहिँ एकदम भल्नरेबल हुन्छ भनेर हामीले इमिडिएटली स्कुल सेफ्टीको हामीले इमिडिएटली इन्स्ट्रक्सन हामीले पास गरेको छौँ। हामीले एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर अहिले तपाईँहरूले सोध्नुभयो भने हरेक जग्गामा स्कुलमा यो डिजास्टर म्यानेजमेन्टको एक्टिभिटी चलिरहेको छ। यो अर्थक्वेक सेफ्टी, अर्थक्वेक आउँदाखेरि के गर्छ, मक ड्रिलहरू स्कुलमा गरेको छ। त्यसको लागि हामीले धनराशि पनि एसएसडिएमएबाट हामीले एजुकेसन डिपार्टमेन्टलाई प्रोभाइड गरेर अलिअलि जति खर्च लाग्छ, किनभने त्यो मक ड्रिल गराउँदाखेरि कतिवटा चिज किन्नुपर्ने हुन्छ सानो सानो, त्यसले गर्दाखेरि त्यसको लागि हामीले धनराशि पनि दिइराखेर स्कुलमा अहिले मक ड्रिलहरू गरिरहेको छ, सबै गरिरहेको छ। अनि अर्को कुरा के गर्दैछ भने स्कुलमा हामीले डिजास्टर म्यानेजमेन्ट क्लब खोलेको छौँ। अनि एउटा टिचरलाई, गुरुबाउलाई हामीले नोडल अफिसर बनाएर, नोडल है, डिजास्टर म्यानेजमेन्ट अफिसर बनाएर डेजिग्नेट गरेर उहाँहरूले स्कुल त्यो एउटा क्लब हुन्छ, त्यो क्लबमा सिनियर स्टुडेन्ट्सहरूलाई त्यो क्लबको मेम्बर बनाएर अरू अरूलाई डिजास्टरको विषयमा जानकारी दिने हामीले त्यो काम पनि गरिरहेको छौँ। अनि हाम्रो के भन्छ भने टिचर्सलाई हामीले स्कुल सेफ्टी टिचर्सको लागि ह्यान्डबुकहरू बनाएर ह्यान्डबुकहरू हामीले बाँडिसकेको छौँ। मेन कुरा चाहिँ अब यो चाहिँ अर्थक्वेक आउनुभन्दा अहिले नर्मल टाइममा गर्नुपर्ने कुरा हो। तपाईँहरूलाई म यो पनि बिन्ती गर्नु चाहन्छु, तपाईँहरूको आफ्नो गाउँ बस्तीमा पनि हामीले भिलेज डिजास्टर म्यानेजमेन्ट प्लान बनाएको छ, भिलेज डिजास्टर म्यानेजमेन्ट कमिटिजहरू छ। त्यो कमिटिजहरू डर्मेन्ट बसेको छ या काम नगरेर बसेको छ भने अहिले तपाईँहरूले तपाईँहरूको पञ्चायतहरूसँग, तपाईँहरूको त्यहाँको रिप्रेजेन्टेटिभहरूसँग, तपाईँहरूले बिडिओहरूसँग सल्लाह गरेर चाहिँ यो डिजास्टर म्यानेजमेन्ट जुन चाहिँ हामीले कमिटीहरू बनाएको थियो, डिजास्टर म्यानेजमेन्ट प्लान बनाएको थियो, त्यो प्लानहरूलाई तपाईँले रिभाइभ गरिदिनुहोस्। डिजास्टर म्यानेजमेन्ट कमिटी अब भङ्ग भएको छ भने त्यो कमिटीलाई फेरि रिकन्स्टिट्युट गर्नुहोस्। तपाईँहरू आफै त्यो कमिटीमा मेम्बर बसेर रिकन्स्टिट्युट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु। अनि अब अर्थक्वेक सपोजिङ आयो अरे, 5, 6, 7 रिक्टर स्केलमा कुनै भूकम्प आयो भने तपाईँले फर्स्टमा गर्नुपर्ने काम के हुन्छ? तपाईँले घरभित्र तपाईँहरू छ, कहीँ पनि छ भने तपाईँले डक, कभर एन्ड होल्ड भनेर एउटा मेन मन्त्र छ। यो चाहिँ भूकम्पको मन्त्र हो, duck, cover and hold. Duck भनेपछि तपाईँले कहीँ लुक्नु पर्यो, टेबलहरू छ भने टेबलमा, अलिक दरिलो चिजको मुनि पस्नु पर्यो, कभर गर्नु पर्यो, तपाईँले टाउको कभर गर्नु पर्यो, होइन, तपाईँले जिउ कभर गर्नु पर्यो। होल्ड भनेपछि तपाईँले कुनै चिजलाई समातेर बस्नु पर्यो, ताकि त्यो हल्लिँदा तपाईँहरूले सुल्केर गएर फेरि माथिबाट चिज झरेर लाग्नु सक्छ। अनि तपाईँहरूलाई म एउटा के बिन्ती चढाउन चाहन्छु भने अहिले नर्मल टाइममा घरमा तपाईँहरूले सुतिरहेको बेलामा बेडहरूको माथिपट्टि ठुलो हेभी चिजहरू तपाईँले स्टोर नगर्नुहोस्। हाम्रो यहाँ चाहिँ के छ भने कोहीले ताकहरू बनाएर है, बेडको माथिबाट चिजहरू थाङ्काउँछ नि हामीले, हेभी हेभी चिजहरू पनि कोही बेला थाङ्काइरहेको हुन्छ, त्यस्तोहरू नराखिदिनुहोस्। अनि घरमा कुनै लुज फिटिङहरू छ अरे, कोही सिलिङहरू अलिकति पुरानो भएर अलिकति भत्किँदैछ अरे, लुज फिटिङहरू छ भने त्योहरूलाई ठिक मर्मत गरेर ठिक गर्नुहोस् तपाईँहरूले। किनभने प्रायः जस्तो भूकम्पमा, के भन्छ, हानि है, लाइफलाई डेन्जर कहाँबाट आउँछ भन्दाखेरि त्यही चिजहरू, फलिङ अब्जेक्ट भन्छ नि। कसैको घरमा के हुन्छ भने फुलको गमला सजाएर राखेको हुन्छ रेलिङमा मजाले, तर त्यसलाई सिक्योर गरेर बाँधेर राखेको हुँदैन है। अनि त्यो गमला झरेर टाउकोमा लागेर पनि मान्छे मर्नु सक्छ। तपाईँ आफै पनि घरबाट बाहिर भागेर निक्लेर जाँदा बरु त्यो गमला झरेर आएर लागेर तपाईँलाई, होइन, इन्जुरी हुनुसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो कुराहरू, लुज फिटिङ भएको चिजहरू छ अरे, त्यो गमलाहरू छ भने तपाईँहरूले हटाएर राखेर, कि होइन भने तपाईँले आजकल त त्यो ग्रिलको यस्तो ट्रेहरू बनाउँछ, कि होइन भने तारले बाँधेर चाहिँ त्यो हल्लिँदाखेरि चाहिँ त्यो गमलाहरू नझर्ने गरेर स्पेसली यो बिल्डिङ, हाई राइज बिल्डिङमा बस्नेहरूलाई यो म सन्देश दिन चाहन्छु। अनि भूकम्प आएको बेलामा मैले अघि भनिहालेँ तपाईँहरूलाई, डक कभर होल्ड प्र्याक्टिस गर्नुहोस्। अनि एकछिन बादमा जब भूकम्पको जब हलाउनु छोड्छ, त्यसको बादमा तपाईँले सबै हेरिराखेर त्यहाँदेखि तपाईँ निक्लेर बाहिर निक्लिने प्रयास गर्नुहोस्। अनि गएर सेफ जग्गा कहाँ छ तपाईँले छानेर, मैले त्यो अघि भनेँ तपाईँलाई, सेफ जग्गा तपाईँले पहिल्यै डिसाइड गर्नुहोस्। तपाईँको घरको छेउमा कुनै सेफ जग्गा छ, स्कुलको ग्राउन्ड छ भने स्कुलको ग्राउन्डमा या कुनै अलिकति खुल्ला जग्गा जहाँ चाहिँ रुखपातहरू छैन, जहाँ चाहिँ कुनै बिजुलीको पोलहरू छैन, जसले चाहिँ लडेर आएर लाग्नु सक्छ तपाईँहरूलाई, त्यस्तो जग्गा आइडेन्टिफाई गरेर तपाईँ त्यस्तो जग्गामा बस्नुहोस्। अनि भूकम्पको विषयमा यति नै हो। म तपाईँलाई फेरि एउटा बिन्ती गर्नु चाहन्छु, तपाईँहरू ठेप्पै नअत्तालिदिनुहोस्। यो सानो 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 भूकम्प आउँदैछ, यो सानो सानो भूकम्पले तपाईँहरूलाई केही हानि पुऱ्याएको छैन पनि, अहिले हानि भएको छैन पनि, तपाईँ नडराउनुहोस्। अनि मैले अघि भनेको कुरालाई तपाईँले ध्यानमा राखेर तपाईँले त्यो कुरालाई तपाईँले इम्प्लिमेन्ट गरिदिनुहोस्। घरमा बसेको बेलामा त्यो कुरालाई अलिकति घरभित्र फ्यामिलीहरू सबै बसेको बेलामा डिस्कस गर्नुहोस्। गाउँको दाजुभाइहरू भेट्दाखेरि, दिदीबहिनीहरू भेट्दाखेरि तपाईँले यो कुरा गरिबस्नुहोस्। तर तपाईँहरूले अफवाह चाहिँ नफैलाउनुहोस्, रुमर्सहरू चाहिँ नफैलाउनुहोस्, किनभने डिजास्टरको टाइममा रुमर्स चाहिँ सबसे हानिकारक हुन्छ। कसैले त्यसै एउटा फल्स रुमर फैलाइदियो भने ठुलो हानि हुनसक्छ सबैलाई। त्यो भूकम्पको विषयमा म यति नै भन्नु चाहन्छु। अहिले एकछिनको बादमा अलिकति एक दुईवटा कुरा प्रश्न सोध्नुहुन्छ होला, म त्यो प्रश्नको जवाब दिनु चाहन्छु, त्यति बेला म जवाब दिन्छु। अनि एउटा सचेत एप भनेर एउटा एप छ हाम्रो गभर्मेन्ट अफ इन्डियाको एप, सचेत एप भनेर। त्यो सचेत एप चाहिँ जम्मै डिजास्टरको लागि छ। त्यस्तो त थुप्रो खालको एपहरू छ, भूकम्पको लागि पनि अर्को अर्को एपहरू छ। तर तपाईँहरूलाई म यो बिन्ती गर्न चाहन्छु, यो सचेत एप भन्ने चाहिँ तपाईँले आफ्नो मोबाइलमा स्मार्टफोन चलाउने हुनेहरूले यो सचेत एपलाई तपाईँले डाउनलोड गर्नुहोस्। यसमा तपाईँलाई धेरै, के भन्छ, डिजास्टरको जानकारी पाउनुहुन्छ। भूकम्पको पनि जानकारी आइहाल्नुहुन्छ यो एपमा। भूकम्प कहाँ आयो, कतिको, के भन्छ, म्याग्निट्युडमा आयो भन्ने कुराहरू इन्फर्मेसन आउँछ। पानीको विषयमा आज कुन कुन जग्गामा पानी जोडले पर्दैछ, त्यस्तोहरू सबै यो डिजास्टरको विषयमा तपाईँहरूको यो सचेत एपमा, यो फ्री एप हो। तपाईँहरूले एन्ड्रोइड चलाउनेले प्ले स्टोरबाट डाउनलोड गर्नु सक्नुहुन्छ, एप्पल चलाउनेहरूले एप्पल स्टोरबाट तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। यो म बिन्ती गर्न चाहन्छु, तपाईँले यो डाउनलोड गर्नुहोस्। यसमा तपाईँले हेर्दै गर्नुहोस्, दिनमा एकखेप खोलेर हेर्नुहोस्, पानी कहाँ पर्दैछ, डिजास्टर कहाँ हुनेवाला रहेछ। हुनु त अब यो स्लो अनसेट डिजास्टर भन्छ नि, बिस्तारै आउने डिजास्टरलाई फेस गर्नुको लागि चाहिँ एकदम राम्रो एप छ। जस्तै अब तपाईँहरूको साइक्लोन आउँदैछ भन्यो भने त साइक्लोन त जब स्टार्ट हुन्छ ओसनबाट, जब त्यो डेभलप हुनु थाल्छ, ल्यान्डफल हुँदाखेरि त धेरै टाइम हुन्छ नि। त्यो तपाईँले टिभीमा पनि हेर्नुहुन्छ नि तपाईँले, होइन? यो 2 दिन बादमा यो जग्गामा साइक्लोन ल्यान्ड हुन्छ भन्ने कुराहरू हुन्छ। त्यो एपबाट सबैले राम्रो जानकारी पाउनुहुन्छ। अनि म एक दुईवटा तपाईँहरूलाई फेरि अहिले हालमै घटिरहेको धेरैवटा घटनाहरू छ, त्यसको विषयमा पनि एक दुईवटा म जानकारी दिन्छु। अहिले हाम्रोमा यो जङ्गलतिर, गाउँ बस्तीमा यो आगो लाग्नेको एकदमै बेसी इन्सिडेन्ट हामीहरूकोमा आइरहेको छ डेली। त्यो चाहिँ हुनु चाहिँ कारण के हो भने योपालि हाम्रो विन्टरमा पानी एकदमै कम्ती पर्यो, अनि एकदम सुकौरो लागेकोले गर्दाखेरि सबै जग्गामा आगो लाग्नेको एउटा चान्सेस एकदम हाई भएको छ। पहिलातिर तपाईँले हेर्नुभयो भने यो अप्रिल मेतिर जब पुरा घाम लागेर पुरा जब, होइन, के भन्छ, समर आउनु आँटेको बेलामा चाहिँ आगो लाग्थ्यो। त्यो पनि एक दुई जग्गातिर लाग्थ्यो, जोरथाङ जाने बाटोतिर, अलिक लो लाइङ एरियातिर लाग्थ्यो। तर यो पालि त यो महिनामै तपाईँको हेर्नुहोस्, जग्गा जग्गामा आगो लागेर हाम्रो फरेस्ट डिपार्टमेन्टको अफिसियल, हाम्रो एसडिएमएको, डिडिएमएको, डिस्ट्रिक्ट कलेक्टरको, फायर ब्रिगेडको, पुलिसहरू लागेर आगो मारेको मारेकै छ। पञ्चायतहरू, गाउँकै भोलिन्टियर दाजुभाइहरू, दिदीबहिनीहरू सबै लागेर आगो मारेको मारेकै छ। र यसमा चाहिँ म तपाईँहरूलाई एउटा के बिन्ती गर्नु चाहन्छु भने आगोको यो इन्सिडेन्ट चाहिँ हामीलाई के लाग्छ भने नेचुरली जुन चाहिँ लाग्छ आगो, त्यो एकदमै कम्ती इन्सिडेन्ट हुन्छ। प्रायः जस्तो ह्युमन इन्टरभेन्सन नै हो। मान्छेहरू गएर कोही बेला ट्रेकिङ गइरहेको हुन्छ जङ्गलमा, क्याम्प फायर बनाउँछ, राम्रो मारिदिँदैन। कोही दाउरा टिप्नु जान्छ, घाँस काट्नु जान्छ, त्यति बेला कोही बिडी सिगरेट खाएर त्यत्तिकै केयरलेसली छोडिदिन्छ। अनि म तपाईँलाई बिन्ती गर्नु चाहन्छु, यस्तो तपाईँले केयरलेस त्यो नगरिदिनुहोस् है, किनभने आगो लाग्दाखेरि कतिको ज्यानको नोक्सान पनि हुनसक्छ, घर जल्नु चान्सेस हुनसक्छ, होइन, थुप्रो इन्फ्रास्ट्रक्चरको लस हुन्छ। रुखपातै हेर्नुहोस् त, कति रुखपात नै जलेर, होइन, बिग्रिनु सक्छ। अनि किरा फटेङ्ग्रा, जङ्गली जानवर कति मर्छ, त्यो ठुलो पाप हो त्यो काम। त्यसले गर्दाखेरि तपाईँहरूले जो जङ्गलमा है जानुहुन्छ, तपाईँहरूले त्यो बिडी सिगरेट खानुभयो भए पनि राम्रोसित मारेर फ्याँक्नुहोस्। माचिसहरू त्यसै यताउता नचलाइदिनुहोस्। अनि गाउँको गाउँलेहरूलाई पनि म जानकारी दिन चाहन्छु, तपाईँहरू पनि एकदमै अलर्ट बसिदिनुहोस्। अनि त्यस्तो इन्सिडेन्ट सानो एउटा आगो देख्यो भने आफैले गएर मार्ने कोसिस गरिहाल्नुहोस्। पहिला एक दुईजना साथीहरू बोलाइराखेर मारिहाल्नुहोस् न। त्यो मारिहाल्यो भने के हुन्छ भने त्यो आगो त्यहीँ नै निभिहाल्छ, फिन्जेर जाँदैन। तपाईँहरू सपोजिङ गाडीमा ट्राभल गर्दैछ अरे, सानो आगो लागेको कहीँ देख्यो भने गाडी रोकेर तपाईँहरूले निक्लेर त्यो आगोलाई मारिदिनुहोस् तपाईँले। हामीहरूको त के छ भने है, मेरो जग्गा होइन यो, मलाई के खाँचो भनेर गाडीमा नरोकी हिँड्छ नि, त्यस्तोहरू नगरिदिनुहोस्। तपाईँले कहीँ पनि आगो लागेको छ भने गाडीबाट निक्लेर त्यो आगोलाई मार्ने तपाईँले कोसिस गरिदिनुहोस्। अनि तुरन्तै कुनै नजिककै फरेस्टको होइन अफिस या पुलिसको स्टेसनहरूतिर रिपोर्ट पनि गरिदिनुहोस्। तपाईँलाई म त्यो बिन्ती गर्न चाहन्छु। अनि अब यो मनसुन, अब है, मनसुन त अहिले आउनु जुनदेखि मात्रै आउँछ, तर हाम्रो यहाँ प्री मनसुन रेन चाहिँ मार्च अप्रिलदेखि नै धेरै है हेभी रेनफलहरू हाम्रो प्री मनसुन रेनफल हुने हाम्रो यहाँ सिक्किममा पहिल्यैदेखि नै चलिरहेको कुरा हो। त्यसले गर्दाखेरि मनसुनको लागि पनि तपाईँ प्रिपेयर्ड बसिदिनुहोस्। तपाईँहरूको घरको वरिपरिको नाला है, झोडा, ड्रेनहरूलाई सफा अहिले नै यति बेला नै सफा गरेर राखिदिनुहोस् भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।